कान्छी भाग 320 मा हुन सक्ने सम्भावित घटनाहरू। भाग 319 को अन्त्य र कथाको मोडलाई हेर्दा आउने भागमा निम्न कुराहरू घट्न सक्ने देखिन्छ। 1. सागर र कान्छीको कानुनी पुनर्मिलन। कान्छीले सागरलाई जेलबाट छुटाउनका लागि दबावमा परेर डिभोर्स अथवा सम्बन्ध विच्छेदको कागजमा साइन गरेकी थिइन्। सागरले त्यो सम्बन्ध विच्छेदलाई स्वीकार नगर्ने स्पष्ट पारिसकेका छन्। त्यसैले आगामी भागमा उनीहरू अदालत वा कानुनी सल्लाहकार कहाँ गएर पुनः कानुनी रूपमा श्रीमान श्रीमती बन्ने प्रक्रिया सुरु गर्न सक्छन्। नम्बर 2 मा रहेको छ सागरको आफ्नै आमा र भाइसँगको कडा टकराव। कान्छीकी आमाले सागरसँग स्पष्ट शर्त राखेकी छिन् कि उनले कान्छीलाई दुःख दिने आफ्नी आमा र भाइलाई छाड्नुपर्छ। कोठामा फर्केपछि सागरले आफ्नी आमा र भाइलाई भेटेर उनीहरूले कान्छीमाथि गरेको अत्याचारको हिसाब माग्नेछन्। यसले गर्दा परिवारको ठूलो पारिवारिक झगडा र विभाजन आउन सक्छ। नम्बर 3 मा रहेको छ मुख्य अपराधीको बयान र थप रहस्यको पर्दाफास। भाग 319 को अन्त्यमा कान्छीलाई बन्धक बनाएर यातना दिने मुख्य पापीहरूलाई प्रहरीले पक्राउ गरिसकेको छ। आगामी भागमा प्रहरी चौकीमा उसको कडा सोधपुछ हुनेछ, जहाँ उसले सागरलाई फसाउन बुनिएका अन्य षड्यन्त्र र आफ्ना सहयोगीहरूको नाम ओकेल्नेछ। नम्बर 4 मा रहेको छ गाउँमा भूमिकाको हरकत र गाउँलेहरूको पश्चाताप। झुटो अफवाह फैलाएको आरोपमा भूमिका जेल परेकी छिन्। सागर निर्दोष साबित भएर फर्केपछि झुटो बयान दिनेहरू पक्राउ परेकाले गाउँलेमाझ ठूलो हलचल मचिनेछ। हिजोसम्म कान्छी र उनका छोरीहरूलाई हेप्ने गाउँलेहरूले आफ्नो गल्ती महसुस गर्नेछन्। नम्बर 5, छोरीहरूसँगको भावनात्मक पुनर्मिलन। धेरै दिनको तनाव र मानसिक यातनापछि सागर र कान्छी आफ्नो साना छोरीहरूलाई भेट्न माइतीघर वा गाउँ जानेछन्। बाबु छोरी र आमा छोरी बीचको निकै भावुक पुनर्मिलन आगामी भागको मुख्य आकर्षण हुनेछ। के तपाईँलाई सागर आफ्नी आमालाई छोडेर कान्छीसँग छुट्टै बस्ने निर्णय गर्लान् जस्तो लाग्छ?